हेलो हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा अनि सबैजना सन्चै हुनुहुन्छ। म चाहिँ एकदमै सन्चै छु, आरामै छु अनि एकदमै खुसी पनि छु, किनकि आज मौसम पनि एकदम राम्रो ब्युटिफुल भएको छ। सो म त्यस्तै मौसममा चाहिँ घुमेर चाहिँ घर फर्केको छु साथीहरू होइन। त्यो भएको कारणले हजुरहरूलाई पनि मेरो टुर कस्तो भयो आजको भनेर हजुरहरूलाई देखाउन खोजिरहेको छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नु होला है। अनि म चाहिँ के भन्न चाहन्छु भने होइन, हाम्रो सहरिया बुहारीको 99 भाग त आइसकेको छ। 99 भागमा के भएको छ, कस्तो भएको छ हजुरहरूले हेरिसक्नु भएको छ। र 99 भागमा चाहिँ शिशिरका बाको कुरा गरौँ। शिशिरका बाले पहिला जस्तै बसन्ती र बसन्तीको परिवारलाई चाहिँ सताउन थाल्नु भएको छ, किनभने मेरो ऋण चाहियो, मेरो पैसा चाहियो भनेर चाहिँ कुरा गर्न थाल्नु भएको छ। अब दसैँ तिहार पनि सकियो होइन, प्राय मान्छेहरूले मेरो लगेको पैसा ल्याऊ भन्ने दिनहरू पनि यतिखेरै हो र यतिखेरै मान्छेहरूसँग पैसा पनि सकिने अवस्था पनि यतिखेरै हो होइन। दसैँ तिहार मानिसकेपछि सबैजनासँग अलिकति पैसाहरू न्यून रूपमा नै हुन्छ। सो साथीहरू, त्यस्तै कुराहरू चाहिँ गरिराख्नु भएको छ हाम्रो शिशिरका बाले र मैले चाहिँ शिशिरका बालाई सम्झाइराखेको छु, हजुरहरूले हेरि पनि सक्नुभएको छ। र यता चाहिँ के भन्छ अरे, ज्ञानु र बसन्ते चाहिँ एउटै रुममा बसेको हुनाले यता हाम्रो जेठानी दिदीले चाहिँ रिसाउनु भएको छ, तिमीहरूले किन यस्तो गरेको, समाजले भोलि के बोल्ला भनेर यस्तो यस्तै कुराहरू गरिरहनु भएको छ। किनभने कुरा जायज पनि हो, समाजमा यस्तो कुराहरू पच्दैन र समाजमा एक बे नगरेको मान्छेहरूसँगै बस्न पनि मिल्दैन भन्छ। तर अहिलेको समय अलिकति फरक खालको भइसकेको छ होइन। अहिले लिभिङ टुगेदरले बिगारेको छ साथीहरू होइन। कतिपय सम्बन्धहरू रोइ कराई दुनियाँ गर्नु परेको छ। यो सबै कुरा समयको परिवर्तन हो र मान्छेमा अलिकति लापरवाही हो र यस्तै कुराहरू चाहिँ देखाउन खोजेको छ भिडियोले। र हजुरहरू सामु हामीले है अब 100 भाग लिएर आउँदैछौँ। हजुरहरू सामु हामीले 100 भाग लिएर आउँदैछौँ र हाम्रो भोलिको दिन एकदम विशेष हो साथीहरू, एकदम विशेष, किनभने हाम्रो भोलि 100 भागको प्रोग्राम हुँदैछ। सो साथीहरू, आज चाहिँ हाम्रो 100 भाग आउने दिन र अब 100 भागमा के हुँदैछ त, हाम्रो विशेष यतिन्जेलदेखि 1 2 3 गर्दै गर्दै हामीले होइन 100सम्म पुर्याउनु भनेको चाहिँ ठुलो सफलता हासिल गर्नु हो होइन। हामीले त्यो सफलता हासिल गरेको छौँ। 100 भागसम्म कति दुःखहरू गर्यो, कति दौडधुप गर्यो, कतिचोटि घाममा पानीमा भिज्न पर्यो होला होइन, कति त भोकै पनि परियो होला है। यो 100 भागको अवस्थामा हामीले कति सङ्घर्ष गरेर हजुरहरू सामु 100 भाग लिएर आजको दिनमा चाहिँ आउँदैछौँ। र साथीहरू, भोलिको दिनमा चाहिँ हाम्रो 100 भाग, आज बिहिबार 100 भाग आउँछ र भोलि चाहिँ हाम्रो 100 भागको ठुलो प्रोग्राम छ। 100 भाग मनाउने होइन, हामीले काम गर्यो भनेर एउटा खुसियाली मनाउने कार्यक्रम भोलि हुँदैछ हाम्रो चाहिँ। त्यो भएको कारणले म एकदमै खुसी पनि छु, उत्साहित पनि छु आज, किनभने धेरै सङ्घर्षपछिको फल खानलाई मिठो हुन्छ भने जस्तै अब 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ गर्दै गर्दै कमाउँदै कमाउँदै 100 पुग्दाखेरि हामी खुसी हुन्छौँ। 100बाट 200 गर्दै 500 त्यहाँदेखि 1000 पुग्दा हामी खुसी हुन्छौँ। हो त्यस्तै हामीले पनि क्रमशः 1 2 3 गरेर दुःख गर्दै गर्दै अहिले हामीले 100 भाग चाहिँ पार गरेको छौँ। र आगामी दिनहरूमा पनि हजुरहरूले सोचे जस्तै खोजे जस्तै भिडियोहरू लिएर आउने कोसिस पनि गर्नेछौँ। र हाम्रो चाहिँ भोलि प्रोग्राम छ शुक्रबार, त्यसपछि चाहिँ हामी लगातार सुटिङमा यति दुःख मेहनत गरेर हजुरहरू सामु आउँछौँ होइन। हजुरहरूले यसै गरी माया साथ सपोर्ट गरिदिनु होला। हाम्रो आज 100 भाग र भोलि अर्को हप्ता 101 भाग लिएर हामी आउनेछौँ। छुट्टै प्रस्तुति हुनेछ हाम्रो। त्यो भएको कारणले हजुरहरूले माया साथ सपोर्ट गरेर हेरिदिनु होला साथीहरू होइन। धेरैजनाले माया गरेर हेरिदिनु पनि भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयबाट नै मेरो तर्फबाट, किनभने हजुरहरूको बिजी व्यस्ततामा पनि हामीलाई यो दिन आउँछ, यो बार आउँछ सहरिया बुहारी भनेर खोजी नीति गरेर हजुरहरूले हेरिदिनु भएको छ र त हामीले पनि हजुरहरू सामु भिडियो लिएर आउन पाएका छौँ। बाँकी भिडियोहरू हेर्दै जानुहोला है त। आज पनि हामी चाहिँ घुम्न आएछौँ है। यो माथि त देखिसक्नु भयो नि, यो चाहिँ जामचेन खोइ के गुम्बा भन्दो रहेछ यसलाई यो गुम्बालाई। हामी चाहिँ भर्खरै यहाँ निक्लेको छौँ। अब यहाँबाट सरर माथि जान्छौँ। फुलहरू क्या नेचुरल फुल, यस्तो राम्रो के, वाउ कस्तो दामी छ, हेर्न सक्नुहुन्छ। हजुरहरू पनि आउनु भयो होला होइन, आउनु नभएकोहरूलाई चाहिँ welcome छ है। कस्तो राम्रो फुल छ हेर्नुहोस् न, वाउ। हाम्रो आइसमा पनि आएको छ मेरो भाइको छोरी। ल जाऊँ।
लु जाउँ मासतिर जाँदै गरौँ न, आउनुहुन्छ आउनु अङ्कल। हामी चाहिँ मासतिर जाँदैछौँ साथीहरू। यहाँ चाहिँ हल्का चिसो हुन्छ भनेर हेर्नु न, मैले चाहिँ टक्क स्वेटर लाएर आएको, तर ठिक ठिकै रहेछ, त्यस्तो चिसो त छैन। तर एकदमै राम्रो, एकदम ब्युटिफुल हेर्न सक्नुहुन्छ होइन। फुलहरू यति राम्रो छ कि कुरै छोडौँ होइन, स्वर्ग जस्तै ठाउँ छ। यहाँ टक्क है, हामीले घरमा बरु यतिको बनाउनु सके छैन हौ, यो सबै आइडिया होला होइन। यसरी यसलाई कटिङ गरेपछि बल्ल यसरी फुल्ने होला नि त। के हो के हो यो। अङ्कलहरू पनि आउनु भएको छ, उता फुवाजु नि हुनुहुन्छ। र अङ्कल चाहिँ मक्खै हाँसेर मक्खै हुनुभयो।
सबैजना होइन, ठिक छ हजुर त,
ठिक छ हजुर, ठिक छ।
ठिक छ हजुर।
ए भोक भोक लागिरहेको थियो, खोइ त नि चटपटे भए नि खाउँ भने त पाउँदैन त। पहिला त राख्थ्यो हौ यता त, आज त मान्छे रहेन, कम्ता भिड हुन्थेन पहिला है, अहिले त छ होइन मान्छे नै। यो सिजनमा होला क्या सायद, सिजनमा मात्रै भिड होला क्या। यहाँ माथि हो यो चाहिँ, यस्तो हेर्न सक्नुहुन्छ है। म चाहिँ यहाँ आइसकेँ साथीहरू। यहाँको गुम्बा चाहिँ यस्तो छ, अनि यहाँ चाहिँ भिडभाड यस्तो छ, हेर्न सक्नुहुन्छ है। धेरै भिडभाड छैन यसपालि, यो चोटि होइन, अर्कोचोटि पोहोर आउँदा त यति भिड थियो कि पोहोर कि परार साल आयो हामी। घामले गर्दाखेरि झिलिलिलिली हुँदो रहेछ क्या अहिले त, गर्मी भयो मलाई पनि। यहाँबाट चाहिँ काठमाडौँ चाहिँ यस्तो देखिन्छ। त अहिले यो घामले गर्दा हेर्नुहोस् न, यहाँ घाम, यो लाइटले अलि राम्रो देखिरहेको छैन क्या, यस्तो छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ है साथीहरू। हजुरहरू कतिचोटि आइसक्नु भयो होला, सो म पनि आएको छु। साथीहरू हेर्नुहोस् है, हामी चाहिँ यस्तो रमाइलो, यति राम्रो, यति ब्युटिफुल ठाउँमा आएको छौँ कि होइन, कुरै छोड्नुहोस्, मलाई एकदमै रमाइलो लागिरहेछ। यता टिकटक बनाउँदै हुनुहुन्छ अङ्कल आन्टी, एकदमै रमाइलो गरेर मक्खै हुनुहुन्छ। यी जोडी मेरो अङ्कल आन्टी हुनुहुन्छ। सो साथीहरू हामी चाहिँ एकदमै रमाइलो छौँ। यतातिर सबजना आफ्नै तालमा छ, म आफ्नै तालमा छु। यता मेरो फुवाजु हुनुहुन्छ यहाँ,
गाइजहरू तालमा छौँ हामी, आफ्नै टिकटक तालमा।
टिकटकको तालमा छौँ हामी सबैजना। वेदर पनि एकदमै राम्रो छ, मौसम हेर्न सक्नुहुन्छ। वाउ सो नाइस, एकदमै रमाइलो हुँदो रहेछ साथीहरू। यहाँतिर हजुरहरू पनि घुम्न आउनुहोस् होइन। म चाहिँ घुम्न आएको दुईचोटि भइसक्यो, पटक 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 कतिचोटि आउनु। यता चाहिँ टिकटक खिच्ने क्रममा छ होइन। अनि म चाहिँ हजुरहरूलाई यो भ्युज पनि देखाउन चाहन्छु है, किनभने यताभित्र पनि एकदमै एकदमै रमाइलो। उता हाम्रो अङ्कल हुनुहुन्छ, मलाई बिल्ला गर्दै हुनुहुन्छ होइन। उहाँको परिचय लिउँ है एकचोटि, उहाँ चाहिँ को व्यक्ति हुनुहुँदो रहेछ। हजुर को पर्नुभयो, हजुर के गर्दै हुनुहुन्छ?
हामी के भन्छ अरे, यो डाँडा घुम्न आएको
ए डाँडा घुम्न आउनु।
हामी फुवा चाहिँ पऱ्यौँ, हामी यहाँनिर चाहिँ गुम्बामा घुम्न आएको हजुरको।
हामी को यो गुम्बामा आएको
यता यी साउदीमा बस्नुहुने हाम्रो अङ्कल नेपालमा आउनु भएको छ।
अङ्कल।
यहाँ के बोल्नु भएको छ होइन?
खैनी मार्दै हुनुहुन्छ।
ए खैनी मार्दै के गर्नु र, के जाति यस्तै छ। एकदमै रमाइलो, एकदमै ठुलो गुम्बा रहेछ होइन। यो चाहिँ यो युट्युबमा आउँछ है, हजुरहरूलाई हेर्न सक्नुहुन्छ। यतातिर चाहिँ एकदमै यस्तो छ होइन, घाम लागेर यस्तो अवस्था रहेछ। यतातिर यति राम्रो गुम्बा छ, एकदम डाँडामा चिसो छ भने है, मलाई गर्मी भइरहेको थियो, अहिले जाडो भइरहेछ। साथीहरू यस्तै छ होइन यो गुम्बा चाहिँ। फर्क्यौँ किनभने गेट बन्द भइसक्यो। कति बजेछ भने बज्न चाहिँ धेरै बजे छैन, 5 पनि बजेको छैन होइन। ए अब के गर्ने, छोडेर जान मन नहुँदा हुँदै हिँड्नु परेछ, यस्तै हो। ल जाऊँ है सबैजनालाई गुड नाइट। सबैजना फर्किँदैछौँ किनभने होइन अब गेट बन्द हुँदैछ। आउँदै हुनुहुन्छ यता हाम्रो अङ्कलहरू फुपूहरू पनि आउँदै हुनुहुन्छ। सो यता ओह्रालो चाहिँ झर्दै हुनुहुन्छ। अब हामी पनि लाग्यो होइन, अब समय पनि सकिएछ। सो घाम पनि डुब्न डुब्न लाग्यो। यता टिकटक बनाउँदै हुनुहुन्छ। यस्तो राम्रो छ क्या यहाँनिर चाहिँ, एकदमै रमाइलो लागिरहेको मलाई चाहिँ। हिँडेर आएको छौँ होइन माथि डाँडामा गएर, यति रमाइलो क्या, यस्तो देखेछ मौसम, हिँड्नु पो मजा रहेछ क्या।
ओहो चटपटे खाने हो, बस्ने हो र चटपटे खाएर जानु पारे हुन्थ्यो।
ल न तल जाउँ, तलतिर
हँ तलतिर त मिठो हुन्न।
अहिले ढिलो हुन्छ त यहाँ
तलतिरको मिठो हुन्छ कि?
हेर्नुहोस् है साथीहरू,
जाम्ला खान्ला।
रात पर्न पर्न लागेछ, अम्लिसो घारी पुरै। हामी चाहिँ यसरी हिँडेर यात्रा गरिरहेछौँ।
हो
आउँदा चाहिँ ट्याक्सीमा आइयो होइन,
गाइजहरू हेर्नु, झर्दैछौँ हामी।
रमाइलो भइरहेछ जे होस् घुमघाम।
लुकवान।